च्याटजिपिटी एउटा च्याटबोट हो। यो चाहिँ ओपन एआईमा आधारित छ र यसले हामीले सोधेको जस्तासुकै अप्ठ्यारा प्रश्नहरूको पनि समाधान गर्ने उपायहरू दिन्छ। हामीले कुनै प्रश्न सोधिसकेपछि त्यो प्रश्नसँग सम्बन्धित एन्सरहरू इन्टरनेटमा भएको सबैलाई एनालाइसिस गर्छ र त्यसलाई असाध्यै बुझिने र सरल भाषामा हामीले खोजे जस्तै गरी यसले एन्सर दिन्छ। यसले सरलदेखि गाह्रो प्रश्नको जवाफ दिने, कुनै पनि कुरालाई व्याख्या गर्ने, स्टोरी राइटिङ अथवा कथा लेखन, एस्से राइटिङ, निबन्ध लेखन यस्तोहरूमा पनि असाध्यै उपयोगी हुन्छ। गणितको सरलदेखि असाध्यै कम्प्लिकेटेड प्रश्नहरू सल्भ गर्नमा पनि यो उत्तिकै उपयोगी हुन्छ र यसको अझै उपयोग भनेको चाहिँ कम्प्युटरको प्रोग्रामहरू लेख्नमा पनि उत्तिकै उपयोग भएको छ। यो खास गरी कुनै पनि उमेर समूहको मानिसहरूलाई चाहिँ उपयोगी हुन्छ र प्रयोग गर्न पनि सकिन्छ। यो सामान्य कम्प्युटर र मोबाइलमा सामान्य आफूले प्रश्न सोध्न सक्ने रहेछौँ भनेदेखि, प्रश्न सोध्न जान्दछौँ भनेदेखि टाइप गरेर त्यसले चाहिँ सजिलै प्रयोग गर्न सकिन्छ। यसलाई अहिले संसारभरि असाध्यै बढी प्रयोग गरिएको छ। मैले त्रिभुवन विश्वविद्यालय भौतिकशास्त्र केन्द्रीय विभागमा प्राध्यापन गर्छु। त्यहाँ मैले स्नातकोत्तर अथवा त्योभन्दा माथिल्लो लेभलमा पढाउँदाखेरि इभेन लेक्चर तयार गर्नलाई पनि मैले कहिलेकाहीँ यसलाई सोध्छु र यसले केही आइडियाहरू दिन्छ, जुन कहिलेकाहीँ मेरो आफ्नो अनुभवबाट नआएको पनि हुनसक्छ। कहिलेकाहीँ त्यस्तो मैले पाएको छु र त्यसरी मैले लेक्चर तयार गर्नलाई पनि यसलाई प्रयोग गर्छु भने क्लासरुममा पनि कहिलेकाहीँ मैले यो देखाउने गरेको छु र विद्यार्थीहरूलाई पनि यसको प्रयोग गर्न मैले इन्करेज गर्ने गरेको छु।